पब्लिक स्पिकिङ अर्थात् आफूलाई दर्शकको अगाडि प्रस्तुत गर्ने तरिका जान्नुभन्दा पहिले तीनवटा कुरा बुझ्नु जरुरी छ। 1. पब्लिक स्पिकिङ भनेको अरूको नक्कल गर्नु होइन। भन्नुको मतलब आफूभित्र अरूलाई पुर्याउने भ्यालु दिने क्षमता छैन भने जति ट्रेनिङ लिए पनि केही काम लाग्दैन। 2. आफ्ना विचार, भावना र शारीरिक शक्तिबाट माथि उठ्न सिक्नुपर्छ ताकि आफ्नो बाहिरीपनले आफ्नो भित्रीपनलाई झल्काओस्। 3. जबसम्म पहिलोचोटि आफ्नो बेस्ट दिएर बोल्दैनौ तबसम्म बोल्न सिक्दैनौ। डेल कार्नेगीले लेखेको किताब the art of public स्पिकिङमा 31वटा मेथड्सको व्याख्या गरिएको छ, जुनको युजले के के कुराको ख्याल गर्नुपर्छ भनेर सिकाउँछ र एक इफेक्टिभ तरिकाले आफूलाई दर्शकको अगाडि प्रस्तुत गर्न सकिन्छ। यो भिडियोमा सुरुका 15वटा मेथड्सलाई व्याख्या गरिएको छ र अर्को भिडियोमा बाँकी रहेका 16वटा मेथड्सलाई। 1. Acquiring confidence before an audience. हामीले पढेर र सुनेर मात्रै आफ्नो स्टेज फियरलाई हटाउन सक्दैनौँ, त्यसैले आफूलाई फ्रिक्वेन्टली अडियन्सको अगाडि प्रेजेन्ट गर्नुपर्छ। तर त्यसको लागि जुन विषयबारे बोल्दैछौँ त्यसको डिप नलेज हुनुपर्छ ताकि स्टेजमा गएर के बोलौँ भनेर सोच्न नपरोस्। ओभर कन्फिडेन्स राम्रो होइन, तर स्टेजमा गएर बोल्न सक्दिनँ भनेर सोच्नु पनि राम्रो होइन। त्यसैले फिजिकली रेडी हुनुभन्दा पहिले मेन्टली रेडी हुनुपर्छ। 2. मोनोटोनी। मोनोटोनी भनेको एकोहोरोपन अर्थात् आफ्नो बोल्ने टोनमा भेरिएसन नल्याउनु। आफ्नो नेचुरल टोनमा नै बोल्नुपर्छ, तर कुन शब्दलाई कति फोर्सले बोल्ने थाहा हुनुपर्छ ताकि एक त अडियन्सको इन्ट्रेस्ट मेन्टेन होस् अनि अर्को आफूले भन्न खोजेको कुराको मिनिङ क्लियर होस्। 3. Emphasis and subordination. Emphasis भनेको जोड दिएर बोल्नु। जसरी मनपरी डाइरेक्सनमा गन फायर गर्यौ भने कुनै निशानामा लाग्दैन, त्यसरी रेन्डम सेन्टेन्सलाई बढी जोड दिएर बोल्यौ भने त्यसको रिजल्ट राम्रो हुँदैन। एउटा सेन्टेन्सलाई हेरौँ, Destiny is not a matter of chance, it is a matter of choice. यो सेन्टेन्समा हामीले डेस्टिनी, चान्स र चोइसलाई बढी जोड दिएर बोल्नुपर्छ। यो सेन्टेन्स डेस्टिनीको बारेमा हो, त्यसैले डेस्टिनीलाई बढी जोड दियौँ। चोइसले डेस्टिनी भनेको के हो भनेर बताउँछ, त्यसैले चोइसमा पनि बढी जोड दिएर बोल्यौँ। र चान्स भनेको चोइसको कन्ट्रास्ट अर्थात् डेस्टिनी भनेको के होइन भनेर बताउँछ, त्यसैले चान्समा पनि बढी जोड दिएर बोल्नुपर्छ। इम्फेसाइज गरेर बोल्नु भनेको चिच्याएर बोल्नु होइन, त्यो वर्डको इन्टेन्सिटीले बोल्नु हो। 4. पिच। पिच भनेको भोकल टोनको रिलेटिभ पोजिसन, यानि हाई, मिडियम या लो टोन। एउटै सेन्टेन्सलाई पनि हाम्रो पिचले डिफ्रेन्ट मिनिङ र इन्टेन्सन देखाउँछ। जस्तै कि कसैलाई हेलो भन्दा हेलोलाई हाई पिचमा भन्यौँ भने त्यसले हाम्रो एक्साइटमेन्ट देखाउँछ र लो पिचले फर्मालिटी पुरा गरेको मात्रै यानि रेस्पोन्स दिएको मात्रै जनाउँछ। जस्तै कि हेलो भन्यो भने त्यो एक्साइटमेन्ट भयो र हेलो मात्रै भन्यो भने त्यो रेस्पोन्स दिएको मात्रै जनाउँछ। यसरी आफ्नो पिचले पनि आफ्नो स्पिचलाई फरक पार्छ। 5. पेस। पेस भनेको टेम्पो अर्थात् स्पिड। टेम्पोको चेन्जले मोनोटोनीलाई प्रिभेन्ट गर्छ र इम्फेसिसलाई प्रड्युस गर्छ। हामीले हरेक शब्द पछि टेम्पो चेन्ज गर्नु चाहिँ हुँदैन। यदि अहिले बोलेको सेन्टेन्सको मिनिङ दिने अर्को सेन्टेन्स छ भने त्यो सेन्टेन्समा टेम्पो चेन्ज गर्नुपर्छ। हाम्रो सेन्टेन्सले प्यासन, अर्जेन्सी र एक्साइटमेन्ट देखाउँछ भने आफ्नो पेस बढाउनुपर्छ र सेन्टेन्सले स्याडनेस र सिरियसनेस देखाउँछ भने पेस स्लो गर्नुपर्छ। 6. पज। पज लिनु र स्टम्बल हुनुमा फरक हुन्छ। यदि एउटा वर्ड पछि अर्को वर्ड के भन्ने भनेर सोच्दै अड्किँदै बोलिरहेछौँ भने त्यो स्टम्बलिङ हो। तर कुनै इम्पोर्टेन्ट वर्ड अथवा फ्रेजको कि त अगाडि कि त पछाडि टाइम ग्याप राख्छौँ भने त्यो पज लिएको हो। बोल्ने मान्छेले पज लिने बेलामा सुन्ने मान्छेको माइन्ड त्यो म्यासेज रिसिभ गर्न रेडी भएर बसेको हुन्छ, जसले गर्दा एउटा सस्पेन्स अनि अर्को इन्ट्रेस्टको भाव जेनेरेट हुन्छ। 7. इन्फ्लेक्सन। इन्फ्लेक्सन भनेको पिच अल्टर गर्नु, पिचको मोड्युलेसन। इन्फ्लेक्सनलाई बुझाउन मैले गिल्डा बोन्यानो वेबसाइटबाट एउटा सेन्टेन्स लिएको छु। I know the answer. यो सेन्टेन्सलाई कुन कुन तरिकाले भन्दा कस्तो कस्तो मिनिङ लाग्छ त? 1. I know the answer. यसरी भन्दा मलाई मात्रै एन्सर थाहा छ, अरूलाई थाहा छैन भन्ने मिनिङ लाग्छ। 2. I know the answer. यसरी भन्दा मैले पढेको थिएँ त्यसैले एन्सर थाहा छ भन्ने मिनिङ लाग्छ। 3. I know the answer. यसरी भन्दा आफैले आफैलाई क्वेसन सोधेको भन्ने मिनिङ लाग्छ। 4. I know the answer. यसरी भन्दा I know the answer but what is the question भन्ने मिनिङ लाग्छ। यी सबै सेन्टेन्समा वर्ड सेम भए पनि मिनिङ कम्प्लिटली फरक फरक लाग्छ। यसैलाई भनिन्छ इन्फ्लेक्सन। तर यसको धेरै युज गर्यो भने आर्टिफिसियल तरिकाले बोले जस्तो नै हुन्छ। 8. Concentration in delivery. हाम्रो दिमागले एकैचोटि दुई वा दुईभन्दा धेरै काम गर्न सक्दैन। जस्तै तपाईँलाई एउटा टास्क दिन्छु, एउटा हातले आफ्नो टाउकोमा अगाडि पछाडि यानि फरवार्ड र ब्याकवर्ड डाइरेक्सनमा रब गर्नुहोस् र अर्को हात छातीमा सर्कुलर मोसनमा घुमाउनुहोस्। यदि यो टास्कमा प्र्याक्टिस छैन भने तपाईँले गर्न सक्नुहुन्न।
यसरी हामीले बोल्ने बेलामा पनि एउटा सेन्टेन्स बोल्दा बोल्दै अर्को सेन्टेन्स के भन्ने होला भनेर सोच्न लाग्यौँ भने न त अहिले बोलेको सेन्टेन्स कम्प्लिट गर्न सक्छौँ, न त अर्को सेन्टेन्सलाई याद गर्न सक्छौँ। कन्सन्ट्रेसन गर्नुको उपाय भनेकै कन्सन्ट्रेसन गर्नु हो। यदि कुनै कुराको सिम्टम हटाउनु छ भने त्यसको कज हटाउनुपर्छ र कन्सन्ट्रेट गर्ने बानी पार्न will power लगाएरै कन्सन्ट्रेट गर्न सक्नुपर्छ। 9, फोर्स। फोर्सले बोल्नु भनेको चिच्याएर बोल्नु होइन। बाघ जस्तै गर्जेर बोल्दैमा कहिल्यै पनि एउटा स्पिच इफेक्टिभ हुँदैन। फोर्सले बोल्नु भनेको पन्च लाइनको युज गर्नु हो, अर्थात् पहिला आफूले बोल्न लागेको विषयको पृष्ठभूमि यानि ब्याकग्राउन्ड सेट गर्नु अनि मेन वर्ड अथवा फ्रेजलाई फुल इन्टेन्सिटीको साथ बोल्नु हो। फोर्सले बोल्नु भनेको कन्भिक्सनका साथ बोल्नु हो। यसले कुनै पनि शब्दको ट्रुथ र इम्पोर्टेन्सलाई झल्काउँछ। भन्छन् नि, conviction convinces. So if you cannot speak with conviction, be silent. 10, feeling and enthusiasm. फिलिङको इम्पोर्टेन्सलाई बुझ्न एउटा इक्जाम्पल लिउँ। आफ्नो बच्चासँग बोल्ने आमासित कुनै पनि टेक्निक हुँदैन, तर पनि त्यो बच्चाले आमाको कुरा कसरी बुझ्छ त? टेक्निक्स र रिजन्सभन्दा ठुलो कुरो हुन्छ फिलिङ। संसारका कुनै पनि राम्राभन्दा राम्रा स्पिच सुन्नुभयो भने ती स्पिचमा मान्छेका इमोसन समेटिएका हुन्छन्। त्यसै गरी इन्थुजियाजम भनेको उत्साह। कुनै पनि पोलिटिकल पार्टीको र्याली वा स्पिचमा हेर्नुभयो भने त्यहाँ ब्यान्डहरूलाई बोलाइएको हुन्छ, ताकि भाषण दिनेको बोलीले भन्दा ती ब्यान्डहरूले क्रिएट गर्ने एक्साइटमेन्टले सुन्ने मान्छेलाई पनि एक्साइटेड बनाओस् भनेर। इन्थुजियाजम त आर्टिफिसियली क्रिएट गर्न पनि सकिएला, तर फिलिङ्स भनेको कम्प्लिट ट्रुथ कुरामा मात्रै झल्किन्छ। त्यसैले आफ्नो शब्दले एउटा कुरा अनि आफ्नो बोली र प्रेजेन्टेसनले अर्को कुराको मिनिङ नदियोस् भन्ने कुरा ख्याल गर्नुपर्छ। 11, फ्लुएन्सी। फ्लुएन्सी भनेको स्मुथ बोली, अर्थात् एउटा कुरासित अर्को कुरा जोडिएको हुनु र फ्लुएन्सी आउँछ केवल प्र्याक्टिसबाट, तर त्यसको लागि नलेज चाहिन्छ। कुनै पनि विषयवस्तुको जानकारी छैन भने त्यो विषयमा फरर बोल्छु भनेर सोच्न मिल्दैन। 12, the voice. London टाइम्सका एउटा ड्रामेटिक क्रिटिकले के भनेका छन् भने 10 भागको 9 भाग एक्टिङ भनेको भोइसको काम हो। भोइसले प्रोफेसनल स्पिकिङलाई मात्रै नभएर आफ्नो कल्चरलाई पनि सिम्बोलाइज गर्छ र एउटा राम्रो भोइसको क्वालिटी के के हुन् भने 1, इज अर्थात् रिल्याक्सेसन। हाम्रो फेस र घाँटीका मसल्सलाई कन्ट्र्याक्ट नगरी बोल्नुपर्छ। 2, ओपननेस। यदि हामीले बोलीको बाटो यानि मुख, नाक र घाँटीलाई ओपन राखेर बोल्दैनौँ भने क्लियर टोन आउँदैन। 3, फरवार्डनेस भनेको भोइसको फ्लो। हामीले आफ्नो टोनलाई बाहिर पुस गरेर बोल्नुपर्छ, सास रोकिनलाई जसरी बोल्नु हुँदैन। 13, भोइस चाम। आफू जहिले पनि जोयफुल एटिट्युडमा बस्नुपर्छ ताकि आफ्नो भोइसमा चाम आओस्। 14, अटरेन्स यानि उच्चारण गर्ने तरिका। कुनै पनि शब्द उच्चारण गर्ने तरिकामा तीनवटा प्रोसेस हुन्छन्। 1, आर्टिकुलेसन, 2, एक्सेन्चुएसन, 3, इनन्सिएसन। आर्टिकुलेसन भनेको अभिव्यक्ति यानि कुनै सोच र विचारलाई क्लियरली सुनिने र बुझिने तरिकाले प्रस्तुत गर्नु। एक्सेन्चुएसन भनेको कुनै पनि कुरालाई नोटिसेबल बनाउनु र इनन्सिएसन भनेको शब्दको पूर्ण उच्चारण गर्नु। 15, जेस्चर। जेस्चर भनेको आफ्नो एक्सप्रेसन, फिजिकल एक्सप्रेसन। जेस्चरमा हाम्रो हात, खुट्टा, टाउको सबैको मुभमेन्ट यानि हाम्रो पोस्चर इन्क्लुड हुन्छ। आफूले बोलिरहेको कुरालाई जेन्युनली फिल गरेर प्रस्तुत गऱ्यौँ भने जेस्चरले खासै केही फरक पार्दैन। त्यसैले आफ्नो पोस्चरमा भन्दा बढी आफ्ना कुरामा ध्यान दिनुपर्छ। र बाँकी 16वटा मेथड्स अर्को भिडियोमा।